खेली गरेको नानीले के खेली गरेको? बाबालाई चाहिँ किन पछाएको नि? अलिकति यति घाँस आइलाई काटिदिउँ ल। यहाँ बाटो पनि केलाई केलाई हुन्छ नि त खोला जाने। रिदम, रिदमले घाँस बोक्ने कि होइन आज? घाँस बोक्न आएको रहेको रिदम पनि घाँस बोक्ने हो कि होइन? नानीले कति बोक्छ घाँस? थोरै। हो। ए लु, धेर नबोक है, अलिअलि लैजाउँ दुईचोटि। घाँस लिएको हिँडाउँ ल, म आउँछु फेरि लिएर। नआउनु ल छोरो। छोड्दे छोड्दे छोड्दे, लु होस्, ल छोड्दे त्यहीँ। नानी त गाडीमा पो हिँड्ने भयो नि। लु झरो, स्ट्यान्ड आइपुग्यो।
धुने नि त, कालै कालै भयो नि त अनि अर्को त। ओइ दाइ, झरो कि क्या नि।
तिमी पकाउने, मलाई के थाहा।
बिन्ती बिसाको। कोइला काँडाले निकाल्ने बेला भएको रहेछ। त्यो भात लागेको छ, भातमा पनि पानी। बाँस हामी चिप्लेर भित्रै लग्यो।
पानी पोखाएको छ नि।
मैले होइन, अघि वस्तुले झन् भने कुखुराले ऊ पल्टाइदिएको। कराई पनि साह्रै सिधा बसाउँछु, भात पनि तर अङ्कुटे र बङ्कुटे छ कि औँलाहरू पनि हात जस्तो त्यस्तै बसाउनु पऱ्यो नि। हातहरू नै यस्तै छ, बङ्खुटे र अङ्कुटे, यो यस्तै बङ्खुटे, यो यस्तै, अनि कहिले सिधा बसाउनु कराईहरू पनि।
अहिले
झन्डै मजाले उठाइदियो।
तपाईँले झन्डै उठाउनु भएन नि, मैले तर छोडिदिएको भए तपाईँको हात कपलक्कै। अब झन् माम खानु नि। तरकारी लगाइखानु, अचार लगाइखानु। रिदमलाई पनि दिनु। रिदम माम नखानु।
दाल। ल। तिमीलाई खाऊ। पिलाइदिनु।
मलाई सब कुरोले पुग्यो। लु खानु छिटो।